अब हामी तारकेश्वर गुम्बा लोक खैँजडी भजन अब भजन प्रस्तुत गर्छ। राम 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 जय गुरु गणेश। ए पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। नारायण हे गुरु गणपति गौरी पुत्र विनायक तिमी एक दन्त प्रभु यम नदेव अन्त भन्दै गणेशको चरणमा दण्डवत गर्दै नारायण दोस्रो ल्याउला नाम। ए गहना पतराको मारको दोस्रा ल्याउला नाम। नारायण यसरी गणेश र कुमारका चरणमा दण्डवत गर्दै 3300 कोटी देवी देवतालाई दण्डवत गर्दै आज यो के भनेको यो तिहारको विशेषता के छ भन्ने विषयमा हजुरहरूलाई यो भजन सुनाउन गइरहेछु। यो तिहारको विशेषता भनेर यो दाजु र बहिनीको सम्बन्ध हो। यता यमराज र यमुनाको चाहिँ नि कसरी चाहिँ नि टीका लगाउनु भयो भन्ने विषयमा मैले बताउन गइरहेछु। नारायण सुनौ राम हरि। ए बिनती मेरो लागेछ भने सुनौ नारायण। अघि सत्यकालमा के भने भगवान श्री सूर्य नारायणका छोरा यमराज अनि छोरी यमुना आफ्ना आफ्ना कार्यभार जिम्मा दिनु भएर यमराजले अब आफ्नै यमदण्ड हातमा लिएर बस्नु भएको यमुनाजी गङ्गाका रूपमा बग्दै बग्दै गएको। अनि जब चाडबाड आउँछ माइतीलाई सम्झेर यता यमुना भने नारायण रुन्छिन धारधारी। ए आँसुको धारा बगाएर सारा। नारायण यसरी जब चाड आउँछ पर्व आउँछ यमुना भने धुरु धुरु रुँदै आफ्ना दाइ यमराजलाई सम्झेर यमराजलाई भने एक मिनट पनि फुर्सद नभनी ठुलो जिम्मेवारी ग्रहण गर्नुपर्ने भएको हुनाले अनि अचकारी भइसकेपछि यमुनाले एउटा चिठी सरसरी लेखेर अनि कागलाई चाहिँ सन्देश दिनुभयो, यो माइती मेरो दाजु यमराजलाई निम्ता गरिदेऊ भनेर कागलाई पठाउनु भयो। यो चाहिँ काग तिहारको दिन। अनि कागले चिठी लिएर सर चाहिँ यमराजका ठुलो बैठकमा गयो र चिठी टक्क खसाल्यो। अनि यमराजले त्यो बहिनीले पठाएको चिठी सट्ट खोलेर ला नारायण लागे पढ्नलाई। ए हरेकै मोहन गौरी कान लागे पढ्नलाई। नारायण यसरी यमराजले चिठी पढ्न लाग्नुभयो। स्वस्ति श्री मेरा आदरणीय दाजु हजुरको मलाई साह्रै न्यार्सो लागिरहेछ, वर्षौँ वर्ष सयौँ वर्ष भयो हामी दाजु बहिनीको भेटघाट भएन, यति मिल्छ भनेदेखि यसपालि तिहारमा हजुर आउन कोसिस गर्नुहोला भनेर यमुनाजीले दाजु यमराजलाई चिठी लेख्नु भएको थियो।
अनि सरसरी पढ्नुभयो। अनि झलक्क माइतीलाई सम्झनुभयो। यमराजले पनि चेलीलाई सम्झेर गाउँभरि आँसु गराएर अनि भोलिपल्टको दिनमा एउटा चिठी लेख्नुभयो रे। अनि कुकुरको घाँटीमा बाँधेर तिम्रो दाई यसपालि तिम्रो घरमा आउँछ भनेर यमराजले चिठी लेखेर कुकुरको घाँटीमा बाँधेर नारायण पठाइदिनु भयो।
त्यतिखेर पठाइदिनु।
ए त्यसै बेला अवसरमा नारायण यसरी जब यमदूतले जाने चिठी लिएर यमुनाजीलाई दियो, अब दाजु आउने भए भनेर यमुनाजी बडा हर्ष भएर 84 व्यञ्जन तयार गर्नुभयो। नभन्दै चाहिँ नि भोलिपल्ट औँसीको दिन यमराज चाहिँ नि यमुनाका घरमा जानु पर्यो, बहिनीले साह्रै विलाप गरिन् भनेर सारा यी कार्यभारहरू सबै सुम्पिनु भयो। चित्रगुप्तलाई जिम्मा लाउनु भयो। यो 4 दिन म नआएसम्म केही नगर्नु भनेर अनि यमराज आफ्ना वाहनमा चढेर बहिनी यमुनाको घरमा जान भनेर नारायण भयो सवारी।
हजुर हरि हरि ए लर लर भयो।
ए बहिनीको घरमा जान भनी भयो सवारी। नारायण यसरी यमराज बिहान आफ्ना वाहनमा चढेर यमुनाजीका घरमा आउनुभयो। यतातिर के भयो अरे भने यता लक्ष्मी यमराजलाई भेट्न भनेर आउँदै गर्दा अनि सोध्नुभयो, महाराज त यहाँ बिहानै आज बहिनीको घरमा जानुभयो भनेपछि त्यहीँ गएर भेट्छु भनेर अनि लक्ष्मीजीको पनि नारायण भयो सवारी।
हजुर ए हर हर भयो।
ए लहर लहर यमुनाको घर आयो नारायण। यसरी लक्ष्मी माता पनि यमुनाकै दरबारमा आउनुभयो रे, यमराज पनि आउनुभयो। बडा हर्ष बढाइ भयो। अनि बेलुका दीपावली भयो रे। लक्ष्मी पूजाको दिन सारा यमराज पनि त्यहीँ अनि लक्ष्मी माता पनि त्यहीँ यमुनाका घरमा, अनि यमुना पनि बसेर ठुलो दीपावली गरेर हर्ष उमङ्गल भयो। अनि एक दिन त्यहीँ बस्नुभयो। अनि यो द्वितीयको दिन आयो। अनि यमुनाजीले सप्तरङ्गे जाने सम्पूर्ण सामग्री तयार गरेर दाजु यमराजलाई सप्तरङ्गे टिकाले रङ्गाइदिनु भयो। अनि दुबो र तिलको तेलले सर्लक्क छेक्नुभयो, बाचा बाँध्नुभयो। यो तेल नसुकेसम्म, मुखमली फुल नओलाएसम्म यमराजको भय नहोस् भनेर चाहिँ नि सप्तरङ्गे टिका लगाएर यमुनाजीले दाजु यमराजलाई नारायण टिका लाउनु भयो।
हजुर ए त्यतिखेर टिका लाउनु।
ए यमुनाजीले दाजु यमराजलाई टिका नारायण यसरी सप्तरङ्गे टिकाले सिँगार दिनुभयो, मुखमली फुलको माला लगाइदिनु भयो, 84 व्यञ्जन भोजन तयार गर्नुभयो। अनि यमराज अत्यन्तै हर्षित हुँदै बहिनी यमुनालाई भने, हे बहिनी यत्रो श्रद्धा गर्यौ, स्वागत गर्यौ, त्यो दिन भनेको चाहिँ दिदीबहिनीलाई खुसी पार्नु रे। दाजुभाइले कसरी खुसी हुन्छन् दिदीबहिनी, अर्थात् दक्षिणा दिएर हुन्छ, केही प्रेजेन्ट दिएर हुन्छ, दिदीबहिनीलाई खुसी पार्नु र अनि दिदी र भाइको सम्बन्ध बढाउनु चाड हो यो। अनि यमराजले भन्नुभयो यमुनाजीलाई, हे बहिनी यत्रो स्वागत श्रद्धा गर्यौ, नारायण के दिउँ दक्षिणा,
ए भन भन के दिउँ दक्षिणा,
ए भन न भन नढाँटी नारायण। यसरी यमराजले भन्नुभयो यमुनाजीले, बहिनी तिमीलाई आज मैले खुसी बनाउँछु, तिम्रो इच्छा अनुसारको मैले वरदान दिन्छु, तिमीले जे भन्छौ त्यही दिन्छु भनेर यमराजले भन्नुभयो यमुनाजीलाई, नारायण माग वरदान,
ए तिमीले पनि माग वरदान,
ए तिम्रो मनमा के छ परिरे नारायण। यसरी यमराजले भनिसकेपछि अनि यमुनाजीले हात जोडेर भन्नुभयो, दाजु यति वरदान दिनुहुन्छ भने अरू थोक त के माग्नु छ र, जसरी यो मृत्युलोकमा गएर सारा मनुष्यहरूले जसरी मैले जसरी जसले टिका लगाउँछ बाचा बन्धन गरेर त्यसले छेक्छ तिनीहरूलाई त्यो वर्षभित्रमा मरिगयो भने यमदण्ड नदिनु होला भनेर यमुनाजीले दाजु यमराजसँग नारायण मागिन वरदान,
ए त्यतिखेर मागिन वरदान,
ए दसैँ चकिरा चोरीकन नारायण। अनि तथास्तु भनेर यमराजले वरदान दिनुभयो बहिनी यमुनालाई। त्यही परम्परा चल्दै आएको र अहिलेसम्म यो दिदीबहिनीको हातको टिका लगाएर के हुन्छ भन्दा यो मर्दाखेरिमा यमराजको भय नहुने, यमदण्ड नहुने भएर जाने दिदीबहिनीहरू हुनेहरूले लगाउने, नहुनेहरूले आफ्नो दिदीबहिनी बनाउने, पुज्ने अनि टिका लगाउने, अनि त्यो वर्ष दिनभित्रमा मर्दाखेरि यमदण्ड नपर्ने अनि नरक जान नपर्ने, यसको किंवदन्ती यो हो भनेर यो कार्तिक महात्मा बताए अनुसार हजुरहरूलाई दुई चारवटा भजन मार्फत बताइयो। यसरी टिका लगाउनु होला, आफ्नो सम्भव भएसम्म टाढा टाढा नभए आफ्ना दिदीबहिनीको हातको टिका लगाउनु होला भन्दै यो चाहिँ नि 82 सालको तिहारलाई यत्तिकैमा विसर्जन गर्दै अनि 83 सालमा नमरी बाँचे कालले साँचे नारायण फेरि भेटौँला,
ए हामी सबै फेरि
ए नमरी बाँचे।